रवि लामिछानेको लहरमा स्वर्णिम वाग्ले जस्तो मान्छेले हाम फाल्नु उचित अनुचित के हो? छलफलको विषय यो हो। के बुद्धिले यिनीहरूले त्यो गरे त्यो मैले बुझिनँ। त्यो एकदमै घटिया हो क्या त्यो। झन् एउटा घृणित एउटा चाहिँ सन्देश गइरहेछ तल। असाध्यै घिनाएका छन् नि त प्रचण्डको यो पार्टनर अदला बदलीलाई त। प्रचण्डको गर्भमा अब अहिले पनि एमालेको भुँडी होला त्यहाँ होला नि त। एउटा नेताहरू ख्वाङ ख्वाङ गरिरहेछन्, अह अह गरिरहेछन्, मन्त्री भइरहेछन्, मै प्रधानमन्त्री भन्दैछन्। अहिले मृत्युवरण गर्न तयार हुनु पर्यो। कारी हुन्छौँ, मान्छे मार्छौँ। अब मैले ज्ञानेन्द्र शाहीको कुरा गरेँ होइन, मै ज्ञानेन्द्र शाहीको कार्यकर्ता भइहालेँ, अनि म ज्ञानेन्द्र शाहीको कार्यकर्ता हुन सक्ने कुरा हुन्छ त यो जुनीमा? कुन चाहिँ राम्रो मान्छेले कुन चाहिँ पार्टीमा स्थान पाएको छ र स्वर्णिम वाग्लेले पाउने? तथापि डेमोक्रेसी डेमोक्रेसी भनेर मानिसहरू त्यहाँसम्म घिस्रिँदै आएका हुन्। जहाँसम्म स्वर्णिम वाग्लेको कुरा छ, फुल टाइमर नेपाली काङ्ग्रेसको अनि त्याग बलिदान पनि सँगसँगै भएको स्वर्णिम वाग्लेको त्योसँग जोडिएको विगत के हो मलाई नोटिस भएन। उनी एक्सपर्ट हुन्, त्यसमा चाहिँ म वाकिफ छु। एउटा अर्थशास्त्रीय धारणा पनि व्यक्त गर्न सक्छन्, अन्तर्राष्ट्रिय सङ्घ संस्था एनजिओहरूसँग पनि आबद्ध हुन्, सके त जागिरे पनि खाएको होला अन्तर्राष्ट्रको।
एकदम जागिरे पनि हुन् नि, त्यहाँ छोडेर यताका हुन्, जागिरी खाइयो अरे।
तर राजनीतिमा चाहिँ उनको त्यत्रो जस्तो यी प्रकाश मिनेन्द्रहरू विगत समयमा नेविसङ्घ के के अनि त्यहाँ पढ्न गएको सारा कुराहरू, त्यो कुराहरू नसुनिएको होइन, सुनिएकै हो। अब मिनेन्द्र रिजाल र गगन थापाहरूकै त होला प्रदेश बढ्दा भएको होइन अस्ति महासचिवमा। अब मिनेन्द्र रिजाल त नराम्रोसँग पराजित भइरहेछन् त्यहाँ। त भनेपछि पढाइ लेखाइको कहाँ कदर छ त यो देशमा? यो त 8 क्लासले चलाएको देश हो। यो देशमा परराष्ट्र मन्त्री हुनलाई अत्यधिक पढाइ भयो भने आइए, अनि अर्थमन्त्री हुनलाई दशौं कक्षा उत्तीर्ण मध्यमा भए पनि हुन्छ। अनि त्यस्तो देशमा स्वर्णिम वाग्लेको के काम छ र मैले बुझ्दै बुझिनँ। त्यस क्रममा अहिले जुन रवि लामिछानेको एउटा लहर देखा परेको छ, त्यो लहरमा रवि लामिछानेको लहरमा स्वर्णिम वाग्ले जस्तो मान्छेले हाम फाल्नु उचित अनुचित के हो? छलफलको विषय यो हो। अब कसैले कुन रूपमा यसलाई मूल्याङ्कन गरेका छन्, कसैले कुन रूपमा मूल्याङ्कन गरेका छन्, मलाई चाहिँ त्यति प्रियतम र प्रेरक लागेको छैन।
छैन। ठिक छ, यिनलाई यहीँ बिसाउँ, स्वर्णिम वाग्लेको विषयलाई यहीँ बिसाउँ, किन अहिले राजीनामा दिए दाजु भाउजू भनेर शेरबहादुर देउवा आर्जुमाथि आरोप लगाए, कस्तो खालको सन्देश छोड्दैछन् उनी र किन काङ्ग्रेसमा यस्तो छ भन्ने पाटोबाट मैले डाक्टर साहबसँग जिज्ञासा राखेँ। अर्को पाटो, काङ्ग्रेस 8वटा मन्त्रालय लिएर सरकारमा जाने र गठबन्धनलाई टिकाइराख्ने भन्ने योजनामा लागेको काङ्ग्रेसले मन्त्री 4जना बाहेक अरू 4जनाको नाम दिन सकेन। शेखरहरूले सम्मानजनक आफूलाई भएन भनेर मन्त्रीको नामै दिएनन्, उनका समूहमा भागमा परेका मन्त्रीको नाम नदिने नै निर्णय नै गरे उनले। काङ्ग्रेसभित्र शेखरहरू के गर्दैछन् र यो मन्त्री छान्न नेपाली काङ्ग्रेसले किन सकेन?
अब त्यो सम्मानजनक भनेको अब 50-50 भनेको होला, 4जना हामीलाई देऊ भनेको होला शेखर पक्षले। अब शेरबहादुरले 2जना मात्रै दिए जस्तो छ शेखर पक्षलाई। त्यो उनीहरूले आफ्नो हैसियत अनुसारको भएन भन्ने शेखर समूहको बुझाइ जस्तो देखिन्छ। त्यसपछि सायद
4जना शेखरलाई राखिदिएको हो शेरबहादुरले। अब
बाँकी यसको सङ्केत त्यो हुन जान्छ, किनभने त्यहाँ 4 मध्ये 2 पनि शेरबहादुर पक्षका नै थिए। अब उनले रोके भनेपछि अलि हच्के भन्ने यसबाट बुझिन्छ। अब किनभने वैशाखसम्म मात्रै यो सरकार जान्छ भन्ने पूर्वानुमान यहीको जगमा गरिएको हो। अब त्यसको एउटा झझल्को यसले दिन्छ,
वैशाखमा सरकार जाने कुराको झझल्को दिन्छ यो कुराले।
त्यो अर्को त यसको के, किनभने थपकन उनले दुईटा राखेर 6जनै पठाइदिनु पर्थ्यो। त्यो गरेको भए उनमा त्यस्तो त्रास पसेको छैन भन्ने सन्देश जान्थ्यो। उनी हच्केबाट के बुझियो भने यो वैशाखको प्रकरण काहीँ न काहीँ सम्बद्ध छ
भन्ने यसले देखाउँछ,
त्यो झझल्को दिन्छ यसले।
डाक्टर साहब, यो प्रसङ्गसँगै आज जो जो पार्टीले मन्त्री पठाएर जो जो मन्त्री भए 13 जनाको मन्त्रीमण्डल निर्माण भयो, विस्तार भयो। अहिले यो भागभन्डा कस्तो खालको भागभन्डा देख्नुभयो? यो कतिको नरम करम मिलाएको भाग हो यो?
त्यो एकदम मिलेको छैन। काङ्ग्रेसको चाहिँ 8 जनाको कुरा गर्दाखेरि 4 जनाभन्दा बढी छेत्री मात्रै देखिन्थे, दलित मधेसी त्यहाँ एउटै पनि देखिँदैन थियो। अत्यन्तै त्यो भद्दा र नसुहाउँदो खालको। त्यो के बुद्धिले यिनीहरूले त्यो गरे त्यो मैले बुझिनँ। त्यो एकदमै घटिया हो क्या त्यो।
अहिलेको यो आज शपथमा उभिनेहरूको चित्र एकदम
यस, त्यो 8 जनाको यस एकदमै त्यो घटिया नमिल्दो, किनभने अहिले 1 नम्बरको लडाइँ चलिरहेछ राज्यमा, पहिचानवादीहरूलाई कुनै पहुँचै भएन, प्रतिनिधित्वै भएन, हाम्रो इतिहासै मानिएन भन्ने लिएर रगतको खोलो बगिरहेछ। त्यहाँ साइनबोर्ड भत्काइराखेका छन् मानिसहरू, मान्छे मरेको कुरा छँदैछ।
छ, मान्छे मरि नै सक्यो मान्छे।
अब किनभने यो यिनीहरूले नै सिकाएको। हिजो त्रिभुवन विश्वविद्यालयको त्रिभुवन मेटेर विश्वविद्यालय मात्रै राख्थे नि आरआर क्याम्पसमा, त्यो अराजकता हो भन्ने एउटा तर्क थियो, ए दरबारिया भन्थे। तर अब अहिले त्यही कथा दोहोरिँदैछ। यस्तो बेलामा यो सबै कुरालाई समेट्ने खालको चाहिँ प्रतिनिधित्व हुनुपर्नेमा यद्यपि त्यहाँ गएका चाहिँ 8 जना मैले देख्दाखेरि 8 जना सुयोग्य पात्र छन्, योग्यताका दृष्टिकोणले त्यहाँ प्रश्न उठाउने ठाउँ केही पनि छैन। तर मैले भनिहालेँ नि 8 जनामा 4 जना छेत्री देखियो त्यहाँ त। रामशरण महत भन्नु, प्रकाश शरण भन्ने पनि छेत्री देखियो, एनपी साउद भन्ने पनि छेत्री देखियो, त्यसको नेतृत्व गरेर गएको पूर्णबहादुर खड्का झर्रो छेत्री नै देखियो, हाम्रो मोहनबहादुर काजी साहेब छेत्री नै देखियो। 4 जना त 8मा 4 त एक देखिए, महिलामा एकजना देखियो सीता, 5 भयो। अनि धनराज गुरुङ, गुरुङै गुरुङ गर्दा लेडी पनि गुरुङ, मेल पनि गुरुङ, फिमेल पनि गुरुङ, त्यो गुरुङै देखियो। अनि एकजना लिम्बू देखियो हाम्रो झापाको डिगबहादुर
होइन, नाम पठाएको त त्यो भयो, मन्त्री त चारजनाको, आज त चारजना मात्रै काङ्ग्रेसले पठाउन सक्यो भनेपछि अरू नामका खासै अब भोलि के हुन्छ भन्ने कुराको टुङ्गो भएन काङ्ग्रेसभित्रको।
गए।
तर पनि आजको जुन मन्त्री परिषद अन्य जसपा अशोक राईहरूदेखि लिएर अरू अरू राजनीतिक दलले जसरी आफ्ना उम्मेदवारहरू पठाए, यी कस्ता खालका पात्र प्रवृत्तिहरू अगाडि आए र आजको शपथ ग्रहणलाई कसरी हेर्नु?
होइन उनीहरू मैले भने उनीहरू पात्रको बारेमा मलाई केही पनि भन्नु छैन, केही पनि गुनासो छैन। They are all fit and right. जस्तो शरद सिंह भण्डारीको कुरा छ, he is very capable person. Sharad हाम्रो अशोक राईको कुरा छ, is thorough gentleman, सबै कुरा। तर अहिले मान्छेको भनाइ के छ भने यसो समावेशी भएन हाम्रो भन्ने छ। जस्तो जसपा चाहिँ मधेसको नाममा गठित भयो, मधेसीले नै त्यहाँ प्राथमिकता पाएन भन्ने गुनासो छ। अब पात्रमा मलाई केही पनि भन्नु छैन। त्यहाँ मैले देख्दाखेरि त्यहाँ जस्तो माओवादीकै कुरा गर्दाखेरि पनि तिनै मान्छे उल्टाइ पल्टाइ, रेखा बाहेक त जम्मै तिनै मान्छे त हुन् नि त्यहाँ। अब शक्ति बस्नेत भएका भए हुन्, नारायण काजी भएका भए हुन्।
पटक पटक उनी हुन्छन्।
नारायण काजीलाई त अब अस्ति लडाइँ गर्दै थिए, संसार गरेर उपमा ल्याएर गृहमा राखियो। दुईजनालाई उपमा अहिलेसम्म राख्ने भन्ने कुरा छ, त्यसमा चाहिँ मेरो व्यक्तिगत रूपमा सम्मति छैन। किनभने यो आर्थिक रूपले देश टाँट पल्टिँदैछ भन्ने छ, अहिले नै 2 खरब बजेट चाहिँ घाटामा गइसक्यो भन्ने छ, साधारण खर्च धान्ने स्थिति नै छैन। र यता इस्वी 1985 पछिको सबैभन्दा कमजोर आर्थिक प्रक्षेपण भन्ने कुरा आइरहेछ। त्यस्तो बेलामा मितव्ययताको एउटा बाटोमा जानुपर्ने हो सरकार। त्यताबाट हेर्दाखेरि पनि किनभने अझै यो जुन शेखर समूहको रोने कराउने कुरा भयो, सायद हामीलाई पनि एउटा उपदेव भन्ने कुरा हो के होला फेरि।
डाक्टर साहब, यो गृहमा सबैको तानातान थियो, अर्थ र गृह नै सबैले आँखा लगाइराखेको स्थिति थियो, त्यहाँ दृष्टि चाहिँ सबैको त्यसमा थियो। तर माधव नेपालले गृह पाउँदैछन् भन्ने चर्चा पनि व्यापकै उठ्यो। अन्तत माधव पछि हटे, प्रचण्डले नारायण काजीलाई गृहमन्त्रीमा उकालेका हुन् कि ओह्रालेका हुन्, उपप्रधान तथा अर्को मन्त्री छँदै थिए। अब अहिले उनी गृहै नभई भएन नारायण काजीलाई पनि। यो गृह र अर्थको गिद्धे दृष्टिभित्र कस्तो खालको निर्णय भएको तपाईँले पाउनुभयो?
अब यो गृहमा योचोटि चाहिँ अर्थको मात्रै कुरा छैन, शक्तिको नै कुरा छ, प्रहरी खटन पटन गर्ने नै कुरा छ। योपल्ट नारायण काजी त्यसरी चाहिँ आशा चपु नै विचलन गरेर खाने खाले भन्ने चाहिँ मलाई पनि लाग्दैन व्यक्तिगत रूपमा।
तर आशा चपुको कुरा बढी, त्यहाँ दैनिक 5 लाखसम्म खर्च चाहिँ हिसाब किताब देखाउनु नपर्ने गृहमन्त्रीले तजबिजी खर्च गर्न पाउँछ भन्ने छ। गृह सचिवको कुरा पनि त्यही हो। त्यसकारण उनीहरूले अनेकौँ सचिवमध्ये गृह सचिवकै तौल बढी हुने, अनेकौँ मन्त्रीमध्ये गृहमन्त्रीकै हुने, त्यसपछि अर्थको त अर्थ भइहाल्यो, सबै कुरामा अर्थ मात्रै निर्णायक हुन्छ।
अर्थ भइहाल्यो। यसमा माधव नेपाल किन ब्याक हटे? उनको कडा दाबी थियो त्यसमा,
अब माधव नेपालको
उनको हैसियत नपुग्ने दाबी थियो उनको।
उनको हैसियत पुग्ने थियो, तर अर्काको घरमा गएर पाउनु लागेपछि अथवा घर ज्वाइँ बसिसकेपछि अब के गर्ने, सासूले जे दिन्छन् त्यही थापेर खानुको विकल्प हुँदैन, किन उसको कुनै प्रतिष्ठा हुँदैन। आफ्नो सदासधैँको घर तोडे, आफ्नो घर तोडेर अर्का घरमा जानेको त इज्जत हुने भन्ने कुरा होइन। बढ्ता कुरा गऱ्यो भने तपाईँले आफ्नो बाटो लिए हुन्छ भनिदियो भने पनि फेरि कहाँ जाने। टिटलाग्दो स्थिति माधव कुमार नेपालको देखियो, एकदमै टिटलाग्दो। भौतिक योजनासम्म पनि पाएनन्। यस्तै वन के घर के मन्त्रालय भन्ने उनको भइरहेछ।
तथापि अब राष्ट्रिय पार्टी पनि होइन, ठिकै पनि छ खालको भन्ने चित्त बुझायो होला उनले, एउटा सन्दर्भ छँदैछ। डाक्टर साहब, यो पछिल्लो समय नि जुन उपनिर्वाचनको चर्चा पनि उति नै छ, आज अधुरो मन्त्री परिषद विस्तार भयो, शपथ ग्रहण पनि भयो, तपाईँले समीक्षा पनि गरिदिनु भयो, वैशाखदेखि उता के हो है भन्ने खालको सङ्केत चाहिँ जे चर्चा आइरहेको थियो, अहिले यो मन्त्री परिषद विस्तारले पनि त्यसलाई अझै पुष्टि गरेको छ भन्ने डाक्टर साहबको विश्लेषण रह्यो। सँगसँगै यहाँ उपनिर्वाचनका पनि धेरै प्रसङ्गहरू र चर्चाहरू उठेका छन्। यो उपनिर्वाचनमा उठेका चर्चा, त्यहाँ उम्मेदवार बन्दै गरेका पात्र प्रवृत्ति र यो उपनिर्वाचनले दिने सन्देशलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ?
उपनिर्वाचनलाई चाहिँ प्री इलेक्सन भनिन्छ, इलेक्सनको पूर्व सूचना दिन्छ त्यसले भन्ने हुन्छ। जस्तो अहिलेसम्मको जे सरकारी रवैया र दलीय विधि व्यवहारहरू हामीले भोग्यौँ यो 5-7 महिना, त्यसप्रति जनताको के राय छ भन्ने नै उपनिर्वाचनको परिणामले आकलन गर्ने संसदीय अभ्यास हो। अब कस्तो नतिजा आउँछ त्यो पर्खेर हेर्नुपर्नेछ। अब त्यहाँ फेरि जसरी अहिले रवि पार्टीको हालीमुहाली देखिएको छ, अब त्यही ट्रेन अगाडि बढ्यो भने त्यसले गम्भीर एउटा सूचना दिन्छ, जसलाई चाहिँ स्वर्णिम वाग्लेसँग जोडेर बाबुरामले चिन्ता पनि व्यक्त गरिसकेको स्थिति छ। सके त स्वर्णिमै विजयी बनेर आयो भने तनहुँ त काङ्ग्रेसको गढ हो। अब यो काङ्ग्रेसीहरूको दुर्बुद्धि भन्नु पर्यो, रामचन्द्रलाई नै राष्ट्रपति बनाउनु थियो भने भर्खरै किन चुनाव त्यहाँ लडाएको, त्यहाँ तपाईँ राष्ट्रपतिमा रहने हो अहिले ठिक छ भनिदिएको भए त भइहाल्थ्यो, किन राष्ट्रपति हुनलाई त सांसद भइरहनु पर्ने व्यवस्था छैन क्यारे। त्यस कारणले यिनीहरू अत्यन्त अदूरदर्शी र स्वार्थी मानिसहरू हुन्। अब यसलाई जनताले, मैले देख्दा रवि लामिछानेको ट्रेनलाई नै हामीले विकास गरेर लैजानु पर्ने हो, तर रवि लामिछानेमा पनि चरम अवसरवाद देखियो, पदमै उनको पनि केन्द्र देखियो। त यसपछि हामीलाई रवि लामिछाने रवि लामिछाने भन्न पनि अलिकति हिचक भयो। त जनताले नै चाहिँ कसरी हेरेको छ त यसलाई? किन जनतै जनार्दन हुन्छ, उसले दिएको निर्णय नै अन्तिम हुन्छ, किन ऊ नै सार्वभौम हो, पर्खेर हेर्नुपर्ने हुन्छ। अब कसरी यो सब चिजलाई जनताले मूल्य, जस्तो स्वर्णिम वाग्लेको कुरा, दुनियाँले त स्वर्णिमलाई के के जाति पढेको कोनी के यस्तो भन्यो। अब तनहुँका जनताले, किनभने त्यो त अब रामचन्द्र जस्तो पोगा पण्डितलाई बोकेर आइरहेको जिल्ला हो त्यो,
त्यहाँ यत्रो बौद्धिक विचार र अर्थविदको कुरा जनतालाई पाच्य होला कि नहोला, श्राद्धे 53 तामको कुरा छ त्यहाँ।
अनि के हो बिचरा, अलि ल ल अलि त्यस्ता मान्छेलाई चुनाव गरिरहेका मतदाताले अब त्यो रूपान्तरण होला के त तनहुँको थाहा छैन।
तर पनि फेरि यता गठबन्धन पनि छ, फेरि अर्को समस्या,
अब गठबन्धनले त काम गरेन नि त। अब गठबन्धनको अतिरिक्त ऊ हाम्रो ताप्लेजुङमै योगेशले बजाइदिएको छ, अन्त गठबन्धनले कामै गरेको छैन।
गठबन्धनले धेरै काम गरेन,
के गरेको छ त गठबन्धनले? कामै गरेको छैन।
धेरै ठाउँमा काम गरेन।
अनि यत्रो युनियनको निर्वाचन भयो, एकलौटी एमाले बजाइदियो, झल्ना त्यत्रो त्यत्रो हाइटको नेतालाई फुचे नेताले हराइदियो।
झलनाथलाई काम गरेन गठबन्धनले।
अनि के गठबन्धनको अर्थ छ र यहाँ? गठबन्धनले काम गरेको छैन नि त। अब यहाँ अब हाम्रो बाबुरामको छोरी गठबन्धनभित्रबाट होइन त, अनि खोइ त कामै गरेको छैन।
त्यस कारणले गठबन्धनको खासै गठबन्धनलाई हेरेर मूल्याङ्कन गर्न सकिँदैन स्थिति।
होइन, गठबन्धनलाई अर्थपूर्ण बनाएको भए गठबन्धन त निर्णायक हुन्छ नि त। तर गठबन्धन भनेको अवसर, त्यसमा पनि अहिले त जुन पार्टनर बदले प्रचण्डले झन् एउटा घृणित एउटा चाहिँ सन्देश गइरहेछ तल, असाध्यै घिनाएका छन् नि त प्रचण्डको यो पार्टनर अदला बदलीलाई त। गठबन्धनको जुन क्रेडिबिलिटी विश्वसनीयता हो त्यो एकदमै शिथिल भएको छ।
अब रमेश खरेल पनि हानिएर रविकै पार्टीमा पुग्ने, बाह्र जाने भन्ने खालको चर्चा अहिले आइराखेको छ। बाह्रको पोजिसनलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब? उपेन्द्र यादव पनि त्यहाँ उठ्दै हुनुहुन्छ। अब सीके राउतले पनि बलियै उम्मेदवार खोजेर ल्याए माओवादीका हिजो प्रतिस्पर्धी।
अब विगत हेर्ने हो भने त्यस खालको जम्प क्यान्डिडेटले घ्याप्पै पाइहाल्छ भन्ने चाहिँ अभ्यास छैन। खालि यो क्षेत्रमा काठमाडौँको 1 नम्बर क्षेत्रमा चाहिँ रविन्द्र मिश्रले अविश्वसनीय तरिकाले पुरानो पार्टीमा हुँदा पनि त्यही मत, राप्रपामा आउँदा पनि त्यही मत चाहिँ मलाई अनौठो लागेको छ। होइन भने सामान्यतया अमुक व्यक्ति साबिक ध्रुव छोडेर अर्को ध्रुवमा आउँदा थपक्कै मतदाताहरू चाहिँ लिएर आउने गरेको पाइँदैन। त्यो वामदेवकै हकमा पनि हो, नारायण काजीकै हकमा पनि हो। प्रचण्ड त चितवनबाट भागेकै छन्। खालि उनीहरूको एउटै केन्द्र भएको हुनाले केन्द्रले नै तिमी यहाँ तिमी यहाँ भनिदिएको हुनाले बाल बाल योचोटि प्रचण्ड चाहिँ बचे। होइन भने त मतदाताले के गर्छन् के भन्न सकिन्छ। तर भरपर्दो एउटा आफ्नो बेस भएकै ठानेर उपेन्द्र यादवले त्यहाँ उम्मेदवारी दिने भन्ने छ। त्यस कारणले अब मैले भने पर्खेर हेर्नुपर्छ चुनावी नतिजा, उम्मेदवारहरू सबै कुरा। तर नेपालीहरूको ट्रेन हेर्दाखेरि जस्तो स्वर्णिम वाग्ले गए, थपक्न स्वर्णिमतिर चाहिँ तनहुँका जनता आउलान्, अनि अर्को कतै गए त्यो होला भनेर अनुमान गर्नुको अर्थ बन्दैन। किनभने हामीले भनिहाल्यौँ प्रचण्डकै त्यो हाल भयो भने त अब प्रचण्ड जतिको हाइट त स्वर्णिमको त होइन होला। अब मानुषीको पनि सानो हाइट त थिएन। स्वर्णिमलाई हेरिरहँदाखेरि त्यही लाइन कि हुन् नि मानुषी पनि, पढ्ने लेख्ने चिन्तन गर्ने युवती भनेर सुनेको थिएँ मैले। बाबुरामकी छोरी भएको हुनाले अलिकति बाबुरामको अंश त्यहाँ परेको पनि हुने भयो, किनभने हिसिला पनि ट्यालेन्टै हुन् लेडी।
त्यही बाबुरामको अंश परेकैले गर्दा हारिन् भन्ने छ अहिले चर्चा चाहिँ।
त्यो त त्यो भएको, तर उनी आफै त टेक्नोक्रेटिकल्ली त सक्षम युवती हुन् नि त उनी त।
सक्षम युवा हुन्,
तर खोइ त जनताले त न्याय गरेन, बाबुरामलाई हेरेर छोरीमाथि दुर्व्यवहार गरिदियो। बाबुलाई दिने दण्ड छोरीलाई दिने होइन नि त। त्यसलाई मैले आफै चाहिँ नराम्रो भनेको छैन, तर एउटा युवाको कोणबाट उभिएर हेऱ्यो भने त मानुषीमाथि त ज्यादती भएको छ नि त। उहाँबाट आएर एउटा टुरिस्ट क्यान्डिडेट प्रदीप पौडेल कहाँबाट कहाँबाट आएर त्यत्रो नेतालाई वाङ खाइदिएको छ, त्यो त दुर्व्यवहारै हो नि त। एक पोइन्टमा हामीले यो कुरालाई पनि सहज मानिदिएको के भने ठिकै छ, एउटा युवा हो, केही कुछ गर्ने कुरा हो भनेदेखि let's welcome them, यो न हो हाम्रो भनाइ।
बुढाहरू पनि बेइमान भए, कम्तीमा युवा आयो ठिकै भयो भन्ने।
अनि ठिकै छ, यो भनाइ हो। अब सिन्कै नबाच्ने हो भने त हामीलाई त बरु त्यही बुढो गोरुले बिस्तारै भए पनि जोतिरहन्थ्यो नि त खेत। बाँझो भइसक्यो यहाँ, अहिले पानी आइसक्यो, बाँझो मार्ने छैन। खोइ त प्रदीप पौडेल कहाँ छन् अहिले? एउटा यो त एउटा
प्रदीप पौडेल सांसद भए, स्वर्णिम वाग्लेले पार्टीबाट बाहिरिनु पर्ने स्थिति खडा भयो।
अनि के मतलब हो त?
यसको जवाब त उनीहरूले दिनै पर्छ इतिहासमा।
अनि थामेर राख्नु पर्दैन यस्ता यस्ता।
इतिहासमा गगन विश्वप्रकाश यो पौडेलहरूले यसको जवाब त दिनै पर्छ
अनि को चाहिँ उनीहरूको जिम्मेवारी हो नि। अनि पार्टीको त्यत्रो महासचिव सारा त्यत्रो भएर समूह लिएर बस्ने, अनि यस्ता प्रतिभालाई संरक्षण गर्न नसक्ने भनेपछि अनि तिनीहरू एक ठाउँमा उभिनुको के अर्थ भयो त?
बस्ने।
के पनि अर्थ भएन।
यसको जवाब त उनीहरूले एक समयमा दिनै पर्छ। खैर स्वर्णिम वाग्ले जस्तोसुकै भूमिकाका हुन्, तर यसको जवाब त उनले समयले यिनीहरूसँग माग्छ जस्तो लाग्छ। तर डाक्टर साहब, यो प्रसङ्ग जाँदा जाँदै जुन खालको गठजोड, जुन खालको समीकरणबाट सरकारको एउटा स्वरूप आज खडा गरे प्रचण्ड, ठुलो कसरतका बावजुद अर्ध मन्त्री परिषद विस्तार गरेर शपथ ग्रहण गराउन सफल भए। तपाईँले पनि विश्लेषण गरिहाल्नुभयो, यो वैशाखभन्दा उता नजाने खालको सङ्केतलाई बल पुर्यायो यो अहिलेको विस्तारले भन्नुभयो। यो त्यस्तै होला कि अब टेकोपिडो गरेर थाम्न सक्ने आधार पनि छन्, के देख्नुहुन्छ?
होइन। अब त्योमा त अब हामी त्यति बढी किन केन्द्रित हुनु पर्यो, तर यसको लेजिटिमेसी चाहिँ छैन। किनभने प्रचण्डले जसरी एउटासँग एफएयर गर्ने, अर्कासँग चाहिँ इङ्गेजमेन्ट गर्ने, तेस्रोसँग स्वयंवर लगनगाँठो कस्ने र उसको गर्व लिएर फेरि पुरानै घर फर्केर आउने जुन एउटा भद्दा राजनीतिक अभ्यास गरेका छन्, यसको हिजो लेजिटिमेसी नै थिएन, किनभने एमालेको विरुद्ध क्याम्पेन गरेर आएका थिए, एमालेसँगै घाँटी जोड्न पुगेका थिए। अब एमालेसँग चाहिँ गठबन्धन गरिसकेपछि फेरि काङ्ग्रेससँग गठबन्धन गरिराखेका छन्। पहिलो त यो वैधताको प्रश्न हिजो, आज नैतिकताको प्रश्न। हिजो वैधतै थिएन, किनभने एउटा माग थियो नि त जनताबाट, त्यो स्वीकृति लिएर आइयो, अर्कोसँग गएर चाहिँ घाँटी जोडियो। अब जोडियो त जोडियो, ठिकै छ, हामी बिस्तारै खाटा बस्न थालेको थियौँ, बिर्सिन थालेका थियौँ, फेरि उनी पुरानै घर फर्केर आए। जुन यो फिरुवा नीति हो, पार्टनर बदल्ने जुन दुष्चरित्र हो प्रचण्डको, यसले गर्दा हिजो वैधताको अभाव, आज नैतिकताको अभाव, त्यस्तो किसिमको एउटा घुलनबाट बनेको सरकारको त व्यक्तित्वै बन्न सक्दैन नि। अब प्रचण्डको गर्भमा अब अहिले पनि एमालेको भुँडी होला त्यहाँ, होला नि त, सँगसँगै त्यत्रो सुतेपछि त के न के त होला नि त त्यहाँ। अब यस्तो खालको एउटा परिवेश चाहिँ प्रचण्डले निर्माण गरेको हुनाले हामीलाई चाहिँ यसमाथि गौरव गर्न बडा गाह्रो छ। यो अवसरवादी भूमिका हो, यो अवसरवादी सरकार हो। अवसर अब अहिले अब अझै
यो जन्मिँदै चरम नैतिक प्रश्न लिएर आयो यो भन्ने डाक्टर साहब,
एकदम एकदम एकदमै अनैतिक, किनभने यो एकदम अस्वीकार्य हो क्या, यो एकदमै, किनभने खास समयमा फेरि ठिकै छ। अब यो त त्यो समय पनि होइन, कहिलेकाहीँ भनौँ न, कहिलेकाहीँ जस्तो अब हिजो चाहिँ यो शान्ति प्रक्रियाको क्रममा माओवादीलाई 81 जना सांसदै दिइयो, खास अवस्था हो नि त, टिकुलाहरू पनि सांसद भइन्छ अब,
तर भयो त्यो
तर खास समय हो भन्यो हामीले बिर्स्यौँ। अब 600 जनाको चाहिँ उनीहरूले संविधान सभा बनाए, ठिकै छ, शान्ति प्रक्रिया भन्यो, त्यो पनि बोकियो। अब अहिले आएर त ऊ प्रदेश नम्बर 1 मा काटामार सुरु भयो, न पहिचानको प्रश्न चाहिँ सम्बोधित भयो। अब वैदेशिक ऋण यति बढेर गयो, व्यापार घाटा यति बढेर गयो, न कल कारखाना खुले, न भाइ छोरालाई चाहिँ कामको एउटा दायरा विस्तारित हुन सक्यो, न केही हुन सक्यो। अनि के का लागि जनयुद्ध लडियो, के का लागि जनआन्दोलन भयो, के का लागि संविधान सभा बेहोरियो, के का लागि बाटामा हिँडेका भुस्तीगृहहरूलाई चाहिँ माननीय भनेर ढोगियो, 6 महिनेलाई पनि मन्त्री बनाएर ढोगाउँदैछन्। सब किन गर्नुपर्ने हामीले? अनि यहाँ यिनीहरूको बारेमा किन हामीले चिन्तन मनन गर्नुपर्ने? केही पनि अर्थ छैन। लेखेँ नि त सोसियल मिडियामा आयो फेरि अर्को लुटेराको डफा भनेर लेखेँ होइन, कारण यही हो।
लेखे, सञ्जालमा आइसक्यो, शपथ ग्रहण सकिएको छैन, यता आइसक्यो।
अनि कारण यही हो, आइसक्यो त, कारण यही हो।
सञ्जाल यति फास्ट छ फेरि,
अनि अब सञ्जालै हिजो अहिले चाहिँ अस्ति चाहिँ पपुलेसन भयो अरे 84 भन्दा बढी पर्सेन्टको हातमा यो सञ्जाल छ भन्ने छ अहिले, र निर्णय नै यसले गर्ने एउटा समय आइरहेछ भन्ने छ। बुढो गोरुले चाहिँ गाई ओगटे जस्तो बुढा नेताहरू ख्वाङ ख्वाङ गरिरहेछन्, अह अह गरिरहेछन्, मन्त्री भइरहेछन्, मै प्रधानमन्त्री भन्दैछन् अहिले। अब यस्ताको चर्चा परिचर्चाको त्यत्रो अर्थ हुन्छ र भने मलाई त कहिलेकाहीँ त
होइन हुँदैन। तर अब टाउकामा त यिनीहरू नै आइलागेका छन् डाक्टर साहब, तपाईँको पनि टाउकामा, तपाईँ पनि त नागरिक हो, यही देशको एउटा बौद्धिक व्यक्तित्व हो। प्रधानमन्त्री त प्रचण्ड छन्, लाइनमा शेरबहादुर छन्, त्यस पछाडि माधवजी छन्, अब छँदैछन् यो त।
होइन। त्यो त मैले पहिले भनेको जनताले गल्ती गर्दैछन् है भाइ, म त पहिल्यै भनेको त्यो त, किन नेपाली जनता अहिले स्वर्णिमको कुरा आइरहेछ नि त।
अनि भारी बोकेर झ्याप्प शेरबहादुर र प्रचण्डको भारी टाउकामा बोकेर यिनीहरूको भारीको चर्चै नगरौँ भन्नु त फेरि गलत हुन्छ होला नि डाक्टर साहब।
यो चाहिँ अविडम्बनापूर्ण नै छ, किनभने म चाहिँ अब क्लियरै छु जनताबाट गल्ती फेरि हुँदैछ भनेर, किनभने उनीहरूमा एउटा रूपान्तरणको प्रक्रिया नै गएको छैन। हुँदाहुँदै पनि जसरी प्रचण्डले त्यहाँबाट भाग्नु पर्यो, हुनसक्छ तनहुँबाट स्वर्णिम वाग्ले एउटा रचना गरिदियो भने त त्यो एउटा सन्देश हुन सक्ने भयो। बिस्तारै यस्ता किसिमका पुञ्जहरू बन्दै बन्दै एउटा नयाँ परिवेश उत्पन्न भयो भने भन्न सकिँदैन, होइन भने नेपाली जनताले नियतिको रूपमा यो सब बेहोर्नुपर्ने व्यवस्था हाम्रो आँखाको अगाडि छ। त्यसकारण क्यास्ट्रोले भने जस्तो समाजवाद होइन भने मृत्यु। समाजवाद भनेको यो दुष्प्रवृत्तिलाई के हामीले किनार लगाउनु पर्यो, होइन भने हामीले चाहिँ मृत्युवरण गर्न तयार हुनु पर्यो। मतलब व्यापार घाटा बढेको बढे जान्छ,
बढेको बढे जान्छ, थुन्से र डोकामा शेरबहादुर प्रचण्ड बोकिरहनु पर्यो, यसको विकल्प छैन।
बोकेको बोकै जानुपर्छ, केही विकल्प देखिँदैन।
हामीले आम सुधारको बाटोमा नलाग्ने हो।
डुअर डाईमा जाने हो नजाने हो भने हामीले चाहिँ यो किसिमको नियतिबाट स्वयंलाई उन्मुक्त गराउन सक्ने जस्तो म देखिरहेको छैन।
त्यो जाने बाटो त निर्वाचनै हो फेरि, होइन कि अर्को बाटो पनि छ?
अनि त्यसका दुईटा बाटा छन्, एउटा निर्वाचनको बाटो छ, एउटा श्रीलङ्काको बाटो छ, आम विद्रोहको बाटो छ।
कुन बाटो जाने जनताको छनौट हो
अब त्यो हाम्रो छनौट हो जनताले। अब अहिले भनौँ न, अब निर्वाचनकै बाटोबाट 90% बाटोबाट प्रदेश नम्बर 1 को नामाकरण भयो भने त मान्यो त मान्छेले।
भयो माने
निर्वाचन निर्वाचन भन्दा भन्दै पनि त्यो
प्रदेश 1 को जनता श्रीलङ्काको बाटोमा लागिसक्यो, त्यतापट्टि उन्मुख छ त्यो।
अब उसले होइन, उसले त हामी त आतङ्ककारी हुन्छौँ, मान्छे मार्छौँ, छुट्टिन्छौँ, सबै कुरा क्या। श्रीलङ्काले मानेर बाबु, श्रीलङ्कामा के छ, नेतृत्व टपल डाउन गर्ने मात्रै आन्दोलन हो त्यहाँको। त्यो नेतृत्व पन्चाइयो श्रीलङ्का भन्ने आजभोलि सिन्नै देखिँदैन।
तर त्यो 1 नम्बर प्रदेशको आन्दोलनलाई किन यिनीहरू एकदम कमजोर रूपमा लिइराखेका छन् डाक्टर साहब? त्यस्तो लाग्दैन तपाईँलाई कि गम्भीर रूपमा लिएका छन् यिनीहरूले, के लाग्छ?
यिनीहरूले मलाई नै त के लाग्छ भने यो सिर्जना गरे कि माओवादीले हो भन्ने लाग्छ मलाई चाहिँ। त्यसकारण अब सरकार चुप लागिदिएपछि त अनि अरू त त्यसै चुप लाग्ने नै भइहाले।
त्यो भ्याउलो देखाएर अरू दललाई अत्याएर आफैले मात्रै सक्छु भन्ने वातावरण बनाउने हो प्रचण्डको खेल हो यो।
होइन होइन, त्यहाँबाट एमालेको सरकार यो सबै एमाले गर्दा भएको हो भनाउनु पर्यो नि। जस्तो यो मिटर ब्याजीको कुरा आयो भने त यो त अब पूर्णतः माओवादीले गरेको भन्ने कुरा त अब देखियो नि त।
देखियो,
अब त्यहाँ ज्ञानेन्द्र शाहीले जाने नहुने भन्ने कुरा के थियो? अब मैले ज्ञानेन्द्र शाहीको कुरा गरेँ होइन, मै ज्ञानेन्द्र शाहीको कार्यकर्ता भइहालेँ, अनि म ज्ञानेन्द्र शाहीको कार्यकर्ता हुन सक्ने कुरा हुन्छ त यो जुनीमा? ज्ञानेन्द्र शाहीसँग हजुर भनेर केही कुरा मैले खाने माग्ने त्यस्तो हुन्छ त यही जुनीमा चाहिँ? अर्को जुनीमा हामी दुई भाइ आएछौँ भने भन्न सकिँदैन, तर यही जुनीमा त त्यस्तो सम्भव छैन होला नि त, भनिदियो लालबु जक्कलले। अब यसको त केही पनि उपाय भएन नि।
यसको उपाय भएन, यसको दबाई छैन। त्यसरी बुझ्ने यो अब लाल बुजकड भन्नुहुन्छ डाक्टर साहबले, लाल चेतना भने पनि लाल बुजकड भने पनि त्यो बुझाइराख्नेसँग त्यसको ओखती छैन। तर पनि डाक्टर साहब जुन खालको परिवेश तयार भएको छ नि, यो कता जाने सङ्केत देख्नुहुन्छ तपाईँ? अब निर्वाचनद्वारा जनताले सुधार्ने बाटोतर्फ जनता लाग्लान्, त्यो चेतना विकास होला भन्ने देख्नुहुन्छ कि श्रीलङ्काको बाटोतर्फ उन्मुख हुँदै यो अर्को बाटो लाग्ला भन्ने देख्नुहुन्छ? के देख्दै हुनुहुन्छ?
होइन, यो चाहिँ अस्तव्यस्तता र अराजकता ल्याएर यो देशै सिद्ध्याउने खेल हो कि भन्ने मेरो बुझाइ चाहिँ त्यो छ। म त्यहाँ डराएको छु र हामी घर न घाटका हुन्छौँ कि भन्ने चेतनाले मलाई एकदमै चिथोर छ अहिले चाहिँ, किनभने यो ख्याल ख्यालमा यो भइरहेको छैन। अब थाहा छैन होला त प्रचण्डलाई हामीमाथि कति व्यापार घाटा छ, हामीमाथि कति वैदेशिक ऋण छ, हामी कसरी पराधीन भएर गइरहेछौँ, यो बाटो कहाँ टुङ्गिन्छ भन्ने यति पनि थाहा छैन होला एग्रिकल्चरमा ग्रेजुएट गरेको मान्छेलाई, त्यत्रो जनयुद्ध लडेर आएको भन्ने छ। फेरि उनको अभिव्यक्ति हेर्दाखेरि उनको अभिव्यक्तिमा समकालीन नेपाली नेताहरूमा सबैभन्दा चाहिँ राम्रो पोलिटिकल प्रेजेन्टेसन म प्रचण्डमै देख्छु।
उनमा छ त्यो खुबी भएरै जनयुद्ध गर्न सकेका हुन्, यत्रो नेता हुन सकेका हुन् नि त। सारा बवन्डर आफ्नो दुनु सोझ्याउने कुरामा त उनले सबैलाई होमेर आफू माथि निस्किनका लागि सानो खुबीले सम्भव थिएन, त्यो त गरे उनले। तर त्यो निजी स्वार्थमा परिणत हुँदा अब कसो गरी गरी खालान् भन्ने चाहिँ अहिलेको चिन्ताको विषय।
होइन, अब उनको त कुरा सिद्धियो। अब त्यो कुरालाई एकछिन मान्ने हो भनेदेखि त्यो सिङ्गो पङ्क्ति अनि त्यो के कमैया थियो त त्यसो भने त्यहाँ
कमैयामा परिणत भयो त्यो अहिले।
तिनीहरू कमैयै हुन् त त्यसो भने तिनीहरू प्रश्न त उठ्यो नि त, नैतिक प्रश्न त उठ्यो नि त,
उठो, यो नैतिक र गम्भीर राजनीतिक प्रश्न पनि हो नि डाक्टर साहब।
प्रश्न त उठ्यो नि त। त्यस कारण प्रचण्डलाई मात्रै दोष लाएर त पार लाग्दैन होला। त्यसकारण सिङ्गो कम्युनिस्ट आन्दोलनले एकचोटि फर्केर हेर्नुपर्ने बिन्दुमा यो आइपुगेको छ। अस्ति मैले यो होटल हार्दिकको कार्यक्रममा यही चिजलाई एउटा सन्देशको रूपमा प्रवाह गर्न पनि खोजेको थिएँ। वैज्ञानिक समाजवाद, वैज्ञानिक समाजवाद भनेर रटान लाएर मात्रै हुँदैन। 21औँ शताब्दीको चेतना र 21औँ शताब्दीको प्रविधि त्यो सहितको समाजवाद मात्रै वास्तव वैज्ञानिक समाजवाद हुन्छ भन्ने कुरा मैले त्यहाँबाट सम्प्रेषण गर्न खोजेको थिएँ। सौभाग्यवश त्यसले मार्केट पनि पायो, तर मार्केट पाउने नपाउने भन्दा पनि त्यो अनुसारको आचरण कसरी गर्ने होला, आजको प्रश्न चाहिँ यो हो। अब प्रचण्डलाई इत्यादि गरेर अब त्यत्रो लड्ने मान्छेले प्रश्न मैले मात्रै उठाएको नभई अब अरूले पनि उठाउन थाले के भने लडाकाहरूले नै आफ्नो लडाइँको मूल्य लिनु, श्रम पारिश्रमिक लिनु त एकदमै घटिया कुरा हो नि भने क्या मान्छेले।
भने त्यो तर उनीहरू त्यतापट्टि छैनन्, लाइन लागेर कमरेड प्रचण्डले गरिदिनु भयो भन्नेतिर सञ्जालमा उनीहरूको अभिव्यक्ति त्यस्तो आइराखेको छ।
त्यसो भने हरिओम भनौँ, आज छुटौँ, अब के उपाय छ त?
हस् डाक्टर साहब, यो अरू उपाय देखिएन। तर पनि यसलाई जनताले कसरी बुझ्छन् र रूपान्तरणको बाटो कहाँबाट सुरु होला, रूपान्तरणको सम्भावना कहाँ खोज्ने होला भन्ने जिज्ञासासँग यी कुराहरू केन्द्रित छन्।
हरिओम, रामदेव जिन्दाबाद, अब के भन्ने त?
डाक्टर साहबले समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हरिओम।